हेलो एभ्रिवान, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। Welcome to our YouTube channel. कसरी
आज हामी बुढाबुढी मिलेर पहिलोचोटि मसँग कहाँ जाँदैछौँ रे?
यस सारङकोट गाइस, अझ के के हुन्छ यस हामी देखाउने छ।
सारङकोटमा जाँदैछौँ होइन। अब के कस्तो रमाइलो हुन्छ गाइज, हामी देखाउनु नै छौँ होइन, हेर्दै गर्नु होला है त। ल हामी यहाँबाट भर्खर निस्केको अवस्था, ल
ओके गाइस, हेर्दै गर्नु
अब हेर्दै गर्नु।
गाइस। अब हामी जान लाग्यो यता के, हामी चाहिँ के गर्न आएको रे?
सर्भिसिङ गर्न आएको स्कुटी
ओ my God, कस्तो तपाईँको ब्लू ब्लू देखेछ,
देखिँदैन, चस्मा ब्लु छ
ब्लू कट चस्मा लिएर हामी सर्भिसिङ गर्न आएको गाडी। अब सर्भिसिङ गरेर त्यसपछि हामी कहाँ जान्छौँ?
अब उतापट्टि क्यामेरा लिएर जान्छ, स्कुल गएको तिमीले जुन कसरी गर्छ त्यसरी जुम गर्ने हो।
त्यही त, गोली आउँदैन, गोली आउँदैन, मुखमा गोली छैन।
कस्तो छ हेर्नुहोस्, कस्तो छ, ठिक छ? सर्भिसिङ गाइज
आउनुहुन्छ है तपाईँ?
के छ?
ठिक छ। हजुर के छ अरे?
होइन कि हजुरको उसको आइडी के ब्लगको?
ए आइडी सौजती श्रेष्ठ छ, तपाईँको छ?
मेरो छैन, त्यहाँ फलो गर्न मिल्छ।
यस्तो मजाले यहाँ स्कुटी सर्भिस हुन्छ नि, म त फर्स्ट टाइम देखेँ कि यो भित्रभित्र पनि यस्तो सफा गरेको। ल हजुरको नाम के अरे दाइ?
मेरो नाम प्रकाश।
सुभाष प्रकाश।
प्रकाश प्रकाश।
तपाईँको टिकटक आइडी के छ र?
मेरो प्रकाश सिंह ठकुरी छ।
प्रकाश सिंह ठकुरी छ। उहाँले चाहिँ एकदम राम्रोसँग सर्भिस गरिदिनु हुँदैछ। यस्तो भित्रभित्र यो उ गरेको त म देखेको थिएन। ल जुल जुल भन्दै एउटा अरे उता कटकट भन्दै के भइरहेछ यहाँ?
के नि भएको छैन, 2 घन्टा लागिहाल्यो।
हो त नि, अब हामी सारङकोट जाने भनेको।
अब जाने, अब काम भ्याउँछ, सट्टै हिँडिहाल्ने,
के रे के रे
भ्याउँछ अनि सट्टै गइहाल्ने। वानबाट नि गर्न जाने छ त है, -0.5बाट।
जाने। म चाहिँ सारङकोट जाने भनेर चिडी च्याट्टै परेर आएको। अब यहीँ 2-3 घन्टा लाग्यो।
अघि नै बनाउनु पर्थ्यो नि त सर्भिस गरेको त।
फाइनली गाइज अब हाम्रो स्कुटर सकिसकेको अवस्था छ। अझै पनि हामी यहीँ छौँ, 5 भइसक्यो गाइज। सारङकोट कति पुग्ने हो थाहा छैन, लास्ट तनाव भयो नि।
स्पिड नघटाउ, स्पिड घटाउनु बित्तिकै यसले तान्दैन।
अस्ति म त हामी त उहाँ आएको नि कारमा, यहीबाट त हो नि
योबाट आएको थियो कारमा, अनि थाहा छैन लास्टमा आफूलाई।
म
हामीले जान्छ ओ माथि है,
त्यहाँ गएर अझै हिँड्नुपर्छ।
डाँडा पछि माथि आइपुग्छ। 2 मिनट भयो भने गाइस हिँडेको, हालत पत्ली भइसक्यो मान्छेको।
सास बढेर कति दुख्दैको म। Oh my God.
यो ठाउँलाई त मिस गर्ने कुरै भएन नि त होइन बुढी, हो कि होइन?
Yes. Oh.
अनि
लास्ट सास बढ्यो गाइस,
बुढीको सास बुढी भन्छ अब यति हिँड्दा पनि।
त्यत्रो तलबाट माथि आएको अनि त्यो तलदेखि माथि आएको।
धेरै ल कहाँ आइपुग्यो?
गाइस फाइनली हामी चाहिँ सारङकोट आइसकेका छौँ।
आइपुग्यो हामी यहाँ चाहिँ। ए यो हो,
रात पऱ्यो त भ्यू नै देखिँदैन। ल ल ल छिटो छिटो।
फाइनली आइपुग्यो है
फाइनल आइसक्यो। ओ म
गाइस। हल्का फुल्का भिडियो पनि खिचियो यहाँ मेरो रिसाएर।
ऊ कहाँ गएछ मेरो काँटा?
के चाहिँ
मैले कहाँ राखेको?
त्यहीँ त काटो त्यसै चेपेर राखेको छ नि।
ओके गाइस, हामीलाई चाहिँ लास्ट टाइम लेट भइसकेको छ होइन, रात पऱ्यो कि अब झन् बाटोमा डर लाग्ने।
आऊ पह। गाइस मेरो बुढी मात्र यस्तो हो कि हो भनेको कि फोटो खिच्न त आमामा ढिलो भयो ढिलो भयो भन्छ, आफू चाहिँ भिडियो फोटो खिचे खिचे
बेर नआएर त्यसो त 8 बजिसक्यो गाइस। हामी फाइनली यहाँबाट निस्कनु भएको अवस्था। यस्तो हतार हतारमा आएर भोलि आम्लो नमानेर बल्ल अब हतार हतार हुन्छ।
आरामसँग जाने किन के हतार गर्नु पर्यो।
रात परिसक्यो, त्यो बाटो कस्तो छ थाहा छैन तपाईँलाई? फलो गर्ने बिहान आएको खतरा हुन्छ।
बिहान खै अनुहार हेरौँ त, खै अनुहार हेर्दा बिहान आउने खै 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 अनुहार हेरौँ त, खै बिहान आउने मान्छेको अनुहार हेरौँ त।
बिहान मतलब दिउँसो आउनुपर्छ के, बेला न बेला आएर यहाँ न फोटो खिच्न पाएँ न त यहाँ के गर्नु पाएँ गोत्रु।